बधाई।
लाउनेहरूलाई बधाई छ, कसैको जिन्दगी फलोस् फुलोस्, शुभकामना छ, त्यही नै हो। आउँछु आउँछु भनेर ढाँट्यौ र परोएँ, बैना गरिदिए मुटु अन्तै साट्यौ र परोएँ, जबदेखि तस्बिरमा अर्कैसँग रमाएको, जबदेखि तस्बिरमा अर्कैसँग रमाएको, बधाई दिन हाने फोन काट्यौ र परोएँ, बधाई दिन हाने फोन काट्यौ र परोएँ।
रोए। ओहो, अर्कैसँग रमाएको। ओ my God, कस्तो मिलिरहेछ है, साँच्चीकै हो।
स्वयम्वरको औँठी लगाएर भने पो हुन्छ।
खोइ औँठी त हात रित्तै रहेछ।
मेरो त छैन।
लाउनेले त लगाइसक्नु भयो नि त।
कडा आयो है, लाउने लगाइसक्नु भयो अरे।
अहिले हाम्रो सर सल्लाह अनुसार नै बच्चा उसँग बसिरहेको हो होइन। त्यो हिसाबले गर्दाखेरि भोलि उहाँले अब अन्त्य बिहे गरेर जाने यताउता भयो भने मैले आफ्नो के प्रोसेस गर्नुपर्छ, आफ्नो बच्चाको लागि के गर्नुपर्छ त्यो म सोध्छु, त्यति बेलै सोध्छु। कहाँ छौ तिमी कोसँग डुल्दैछौ तिमी, कहाँ छौ तिमी कोसँग डुल्दैछौ तिमी, किन यसरी चटक्क भुल्दैछौ तिमी, किन यसरी चटक्क भुल्दैछौ तिमी।
कहाँ छौ? वाह वाह वाह,
बासना पनि हरायो सुवास पनि हरायो, बासना पनि हरायो सुवास पनि हरायो, ए फुल कुन दुनियाँमा फुल्दैछौ तिमी, कहाँ छौ तिमी कोसँग डुल्दैछौ तिमी, किन यसरी चटक्क भुल्दैछौ तिमी।
बासना पनि हरायो, सुवास पनि हरायो, भुल्दैछु।
अब उहाँको जिन्दगीमा उहाँको पर्सनल लाइफको लागि कोही उहाँले ठिक मान्नुहुन्छ भने उहाँलाई अग्रिम शुभकामना छ, यदि यो कुरा साँचो हो भने।
साँच्चै होला, किनकि उहाँले इङ्गेजमेन्ट रिङ लगाएको टाइपको होइन, अब त्यो एआई होस् अथवा रियल होस् होइन, जे होस् मान्छेहरूले अहिले पत्याइराख्नु भएको छ।
होइन, मलाई चाहिँ त्यो फोटोहरू हेर्दाखेरि रियल चाहिँ खासै लागेको छैन।
एक्ज्याक्टली, मैले पनि भनेँ नि एआई हुनसक्छ।
मेरो हिसाबले चाहिँ त्यो फोटोहरू मलाई रियल लागेको छैन। यदि रियल रहेछ भने पनि शुभकामना छ। यो कसैको व्यक्तिगत, नितान्त व्यक्तिगत कुरा हो, यसमा हामीले धेरै सोच्नुपर्ने जरुरी छैन।
निम्तो आयो भने जानुहुन्छ?
निम्ति हामी पनि जाँदिनँ, किन जाने होइन, मेरो पनि बिहेमा उहाँलाई बोलाइनु उहाँ आउनु नहोला पक्कै पनि होइन।
आउन सक्नुहुन्छ।
होइन, खोइ मलाई त्यस्तो लाग्दैन। त्यो हिसाबले गर्दाखेरि अब कसरी जानुभयो आफूले छोडेको श्रीमतीको बिहेमा चाहिँ
कसरी हेर्नु खै, मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको टाइपको त फिल आउँदैन।
यस्तो चाहिँ होइन, म त्यस्तो जान्छु भने यताउता केही पनि सोचेको छैन, त्यस्तो सायद जान्दैन पनि होला म।
के हुन्छ त जेरीजीले इफ उहाँले स्वीकार्छ छोरीलाई समेत भन्ने टाइपले नै खुलस्त लेख्नु भएको छ कि स्ट्याटसमा, छोरी चाहिँ के हुन्छ अब दिनुहुन्छ
होइन, अब यस्तो हुन्छ, यो कुरा हामीले आधिकारिक रूपमा तथ्य नभइकन हामीले यस्तो उस्तो भनेर इमेजिनेसन गरेर बोल्ने कुरो हुँदैन होइन। अब मैले
कि गीत सङ्गीत, अब कलाकारको त भर पनि हुँदैन, गीत सङ्गीत आउने बेला फर्ना पनि हुन्छ।
भोलि नयाँ गीतहरू आउँदै गरेको पनि हुनसक्छ। यो कुराहरूमा अब आधिकारिक कुराहरू नआइकन मैले बोल्न मिल्दैन। अहिले हाम्रो सर सल्लाह अनुसार नै बच्चा उसँग बसिरहेको हो होइन। त्यो हिसाबले गर्दाखेरि भोलि उहाँले अब अन्त्य बिहे गरेर जाने यताउता भयो भने मैले आफ्नो के प्रोसेस गर्नुपर्छ, आफ्नो बच्चाको लागि के गर्नुपर्छ त्यो म सोध्छु, त्यति बेलै सोध्छु।
भनेपछि जो छोरी चाहिँ आमासँग टिका लगाएर दिइँदैन।
दिँदैन। उहाँ अन्त जानुहुन्छ भने त उहाँलाई दिने कुरै हुँदैन नि त्यो त होइन, कसैले पनि दिँदैन। अहिलेसम्म ठिकै छ भन्ने हिसाबले छोडिरहेको हो मैले होइन। त्यो हिसाबले अब भोलि उहाँ कसैको हुन चाहनुहुन्छ, कतै जानुहुन्छ, कसैसँग सम्बन्धमा आउनुहुन्छ भने त अब त्यसरी चाहिँ मैले चाहिँ दिँदिनँ। हजुर।
जस्तो स्ट्याटसलाई लिएर धेरैले अब छोरी चाहिँ के गर्छ, छोरी चाहिँ सँगै लान्छ भन्ने धेरैको जिज्ञासा थियो। विभिन्न अब सामाजिक विभिन्न व्यक्तिले चाहिँ त्यो हाल्नु भएको छ, त्यहाँ विभिन्न कमेन्ट्सहरू पनि आएका थिए, त्यो भएर पनि थोरै जिज्ञासा राखे।
काटेपछि पुसको जाडो उन देखाउँछन्, जाडो सकेपछि उन देखाएर के फाइदा होइन।
के फाइदा लगन पछिको सिन्दुर जस्तो काटेपछि उन देखाउँछन्,
काटेपछि पुसको जाडो उन देखाउँछन्, हजार बैगुन लुकाई गुण देखाउँछन्।
गुण देखाउँछन्।
काटेपछि पुसको जाडो उन देखाउँछन्, हजार बैगुन लुकाई गुण देखाउँछन्। आफ्नो भागको हिरा गुम्दा हाँसेको मलाई, आफ्नो भागको हिरा गुम्दा हाँसेको मलाई, लोभिन्छ कि कतै भनी सुन देखाउँछन्, लोभिन्छ कि कतै भनी सुन देखाउँछन्।
वाह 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 वाह, खतरा खतरा।
अब अर्को भन्छु ल,
हजुर,
छोटो छोटै भन भाइ, धेरै लामो भन्दा। सहन सक्ने जति पीडा सहेर तिमीलाई पाएको छु, सहन सक्ने जति पीडा पाएर, ए सरी, सहन सक्ने जति पीडा सहेर तिमीलाई पाएको छु, सहन सक्ने जति पीडा सहेर तिमीलाई पाएको छु, मनभित्रको मनले चाहेर तिमीलाई पाएको छु, मनभित्रको मनले चाहेर तिमीलाई पाएको छु।
आहा, सहन सक्ने जति पीडा।
सजिलै त तिमीबाट कसरी छुटिन सक्छु होला र प्रिय, सजिलै त तिमीबाट कसरी छुटिन सक्छु होला र प्रिय, भगवान पुजेर मन्दिर धाएर तिमीलाई पाएको छु, भगवान पुजेर मन्दिर धाएर तिमीलाई पाएको छु।
आहा, वाह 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 वाह,
गजल पनि सुनाऊ।
अह, गजल सुनौँ न।
नारीको कि?
सिङ्गारिक त होइन, अब यो माया प्रेमसँग सम्बन्धितै हो होइन।
ओके ओके।
यो चाहिँ गजल हो। न शङ्का न भरोसा तिम्रो बारे सोच्न छोडे, न शङ्का न भरोसा तिम्रो बारे सोच्न छोडे, तिरस्कार भएपछि बारम्बार घोच्न छोडे, तिरस्कार भएपछि बारम्बार घोच्न छोडे।
न शङ्का न भरोसा तिम्रो बारे सोच्न छोडे। अह
अति दुःख पाए हरपल तिम्रै बारेमा सोचेर, अति दुःख पाए हरपल तिम्रै बारेमा सोचेर, अब त मनका पीडा मनभित्रै कोच्न छोडे, तिरस्कार भएपछि बारम्बार घोच्न छोडे। मनै पापी होला भनी आफैलाई दोष दिएर, मनै पापी होला भनी आफैलाई दोष दिएर, मैले तिमीलाई काँडे तार झैँ खरोच्न छोडे, मैले तिमीलाई काँडे तार झैँ खरोच्न छोडे। कयौँ पटक एक्लै बसी मर्ने उपाय खोज्थे, कयौँ पटक एक्लै बसी मर्ने उपाय खोज्थे, मैले बिर्सेर होइन, गजल हो होइन यो।
हो र?
कयौँ पटक एक्लै बसी मर्ने उपाय खोज्थे, मैले बिर्सेर सब कुरा मृत्यु पनि रोज्न छोडे, न शङ्का न भरोसा तिम्रो बारे सोच्न छोडे, तिरस्कार भएपछि बारम्बार घोच्न छोडे, तिरस्कार भएपछि बारम्बार घोच्न छोडे।
वाह वाह वाह, दामी गजल, दामी।
दामी लाग्यो।
अह, लेख्न कतिखेर भ्याउने होला, गीत लेख्न कतिखेर भ्याउने होला, गजल लेख्न कतिखेर भ्याउने होला, कतिखेर लेख्नुहुन्छ?
लेख्छु, मलाई जति बेला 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 मुड आउँछ गीतहरू पनि म लेख्ने गर्छु होइन। त्यो हिसाबले गर्दाखेरि अब कामै यही छ मेरो होइन, गीत सङ्गीतसँग सम्बन्धित छ।
अब बाँकी भनेको त फिल्म खेल्न मात्रै हो है?
फिल्म खेल्न बाँकी छ।
खाना पकाउन चाहिँ कतिको मिठो आउँछ?
मैले पकाएको खानेकुराहरू चाहिँ मिठै भन्नुहुन्छ घरमा आफ्ना आफन्तहरू आउँदाखेरि होइन।
अह
अनि विशेष गरी खसीको मासु चाहिँ मैले अझ मिठो पकाउँछु भन्नुहुन्छ। खाना पनि पकाउन आउँछ मलाई।
ए कति अब पाउने जसले पाउनुहुन्छ भाग्यमानी है।
खाना पनि पकाउन आउँछ।
के बुढीको लागि चाहिँ पकाउनुहुन्न?
होइन, घरमा पकाएपछि सबैको लागि पकाइन्छ नि होइन, बुढीको लागि छुट्टै पकाउने, बाबुआमाको लागि छुट्टै पकाउने, छोराछोरीको लागि छुट्टै पकाउने हुँदैन।
होइन, कतिजनाले आमालाई चाहिँ सघाउने बुढीलाई चाहिँ नसघाउने टाइपको हुन्छ नि त।
होइन, म त त्यस्तो होइन, मैले आफ्नो समयले भ्याएसम्म सघाउने मेरो बानी छ। त्यो हिसाबले म त्यस्तो छैन। सबैलाई सम्मान गर्छु, सबैलाई माया गर्छु, सबैलाई सहयोग गर्छु।
अब तपाईँसँग हामीले थाहा नपाएका कुरा चाहिँ के छ? खाना पकाउनु त मिठो आउँदो रहेछ होइन, अब डान्स सबैले हेरिसक्नु भएको छ, अब गजल मुक्तक सबले सुनिसक्नुभयो, अब वकिङ पनि तपाईँको हेरिसक्नुभएको छ, क्याट वक दोहोरी त सुनिरहनु भएको छ।
गीत अब दोहोरी त सुनि नै रहनु भएको छ होइन। अब त्यही अझ मैले राम्रोसँग अभिनय फिल्म मार्फत देखाउन पाएँ भने चाहिँ अझ राम्रो गर्न सक्छु जस्तो लाग्छ एउटा कुरा। अनि अब मेरो नदेख्नु भएको पाटोको कुरा गर्नु पर्दाखेरि त के छ त, सबै मेरो त ओपन किताबै छु कि मसँग भएको चिज मैले सबै देखाइदिइरहेको छु अहिलेसम्म।
त्यस्तो केही पनि छैन लुकाएको छिपाएको।
छैन, त्यस्तो लुकाएको छिपाएको केही पनि छैन। मैले जे गर्न सक्छु समाजको लागि, देशको लागि, हाम्रो दर्शकहरूको लागि गरिरहेकै छु।
अब गायक गायिका नायक नायिकाहरू पनि यो हाम्रो अहिलेको जेनजी भनौँ न, अहिले जेनजी नै धेरै हुनुहुन्छ होइन, राजनीतिमा आइराख्नु भएको छ, तपाईँको चाहिँ चाहना कतिको छ राजनीतितिर?
हजुर, राजनीतिमा चाहना छ। मैले त्यति बेला प्रधानमन्त्री को बन्ने भन्ने बेलामा म बन्छु पनि भनेको हो होइन। त्यो सबैले रुचाइदिई पनि रहनु भएको थियो।
मैले हेरेको थिएँ तपाईँको स्ट्याटस,
त्यही त नि। अनि अब त्यति बेला माहौल जुरेन। अब फेरि अब हेरौँ सरकारले के गर्छ, राम्रै गर्यो भने ठिकै छ, म समर्थन गर्छु, नत्र भने अर्को चुनावमा चाहिँ म जसरी पनि उठ्छु होला भन्ने लाग्दैछ मलाई।
त्यही भएर अहिलेदेखि कालो लुगा लाएर बस्नुभयो हो के? त्यही भएर अहिलेदेखि प्रधानमन्त्री बन्ने लक्षण हो है कालो लुगा।
होइन, कालो लुगा लाउँदैमा प्रधानमन्त्री भन्ने त हुँदैन, तर रुचि छ देशको लागि, समाजको लागि केही गर्न सक्छु, राजनीतिमा पनि केही गर्नुपर्छ भन्ने चाहिँ मेरो भावना छ।
तपाईँ आउनुभयो भने सीमा विवाद टुङ्ग्याउन सक्नुहुन्छ?
टुङ्ग्याउनुपर्छ, जो आए पनि टुङ्ग्याउनुपर्छ। यतिका वर्षसम्म टुङ्गिएको छैन होइन। जसरी पनि हामीले चाहिँ आफ्नो देशको सीमाको चाहिँ रक्षा गर्नुपर्छ र त्यसलाई अरूले हडपेको जमिनहरूलाई चाहिँ हामीले फिर्ता ल्याउनु पहल गर्नुपर्छ जस्तो लाग्छ।
अहिलेको प्रधानमन्त्रीले त भन्नुभएको छ कि होइन, नेपालले पनि भारतको सीमा चाहिँ मिचेको रहेछ एक अध्ययन अनुसार भन्नुभएको छ, अध्ययन गरेर बोलेको भन्नुहुन्छ। तपाईँलाई लाग्छ नेपालले हडप्न सक्यो भने?
अब मलाई त्यस्तो अहिलेसम्म तथ्य आएको छैन, त्यसो लाग्दैन होइन। तर उहाँले भन्न त भन्नुभयो, तर प्रमाण दिनुभएको छैन। अब उहाँ अध्ययन गरेर भन्नुभयो, अध्ययन नगरेर भन्नुभयो, यो त अब विशेषज्ञहरूले अध्ययन गर्नुहुन्छ होला यो विषयमा। तर धेरै विरोध भइरहेको छ। तर भन्दाखेरि प्रमाणका साथमा भनिदिएको भए सबैलाई अलिक विश्वस्त हुन्थ्यो, रिसर्च पनि हुन्थ्यो होला होइन।
त्यही पनि म कहाँ मिल्यो त भन्नलाई, मिल्छ त? तपाईँको घर मैले सिमाना मिचेँ भन्न पाउँछु मैले?
आफ्नो चाहिँ मिचेको कुरा नगरे, आफ्नो मिचेको कुराहरू चाहिँ बरु धेरै फोकस गर्नुपर्ने हो होइन। अब उहाँले चाहिँ भारतको पनि हामीले मिचेको छौँ भन्नुभएको छ, कहाँ मिचेको छ, के मिचेको छ, उहाँले अब प्रमाणित गर्नु होला नि, त्यो कुराहरू प्रमाणित गर्नुपर्छ यो विषयमा चाहिँ।
भनेपछि तपाईँ पनि अब अस्ति त एकजनाले होइन भन्नुभयो होइन, उहाँको स्पष्टीकरण दिएर सचिवालयबाट
होइन भन्नाले उहाँले मिचेको छैन भनेर होइन भन्नुभयो।
होइन, यो कुरा बोलेको होइन, अर्कै कुरामा यस्तो कुरा आएको हो भन्ने टाइपले कुरा गर्नुभएको थियो।
अब अर्को कुरामा होइन, अब उहाँले प्रश्न बोल्नु भएको छ त, नेपालको सिमाना भारतले, जग्गा भारतले मात्र होइन, नेपालले पनि ठाउँ ठाउँमा मिचेको पाइएको छ भनेर भन्नुभएको छ। त्यो हामीले सुनेको छ, त्यही नै हो उहाँकै आवाजमा होइन, त्यो पनि एआई त होइन होला। त्यो हिसाबले गर्दाखेरि उहाँले बोलेको कुरा चाहिँ अब तथ्य के छ प्रमाणित गर्नुहुन्छ होला उहाँले, अथवा अन्नधुन्न त्यत्तिकै त बोल्नु भएन होला। प्रधानमन्त्री जस्तो देशको होइन व्यक्तित्व, एउटा प्रमुख व्यक्ति भइसकेपछि त्यसरी बोलिनु हुँदैन र बोलिसकेपछि त्यो कुरा प्रमाणित हुनुपर्छ भन्ने नै हामी सबैको धारणा छ।
भनेपछि अब शङ्करजीलाई हामीले चाँडैभन्दा चाँडै प्रधानमन्त्रीको रूपमा देख्न पाउँछ 5 वर्षपछि।
चाँडैभन्दा चाँडै होइन, कोसिस रहनेछ मेरो। प्रधानमन्त्री नै नभनौँ, अन्य मन्त्री पनि हुन सकिन्छ, अथवा
अहिले गृहमन्त्री पनि खाली छ,
अब म अब चुनावै नलडेको मान्छेलाई लगेर गृहमन्त्री दियो भन्न त मिलेन होइन, त्यस्तो व्यवस्था भएको भए भनिन्थ्यो पनि होला। अब त्यो त मिलेन यो पालिलाई। अब ठिक छ, जो आउनुहुन्छ राम्रो आउनुहोस्, देशको विकास गर्ने मान्छे आउनुहोस्, देशको हित।
कसलाई हेर्न चाहनुहुन्छ तपाईँले अहिले? किनकि अहिले सबैजना लगभग लगभग चिनिन्छ, पहिले जस्तो नेताहरू नचिनिने अवस्था छैन, अहिले त धेरै चिरपरिचित अनुहार हुनुहुन्छ। कसलाई चाहिँ देख्न चाहनुहुन्छ गृहमन्त्रीमा?
अब मलाई यही भन्ने छैन, जो आए पनि राम्रो व्यक्तित्व आउनुपर्छ भन्ने चाहिँ छ होइन। अब धेरै हुनुहुन्छ होइन, क्षमतावान भएरै आउनु भएको छ अगाडि, उहाँहरूको क्षमता बुझेर दिँदाखेरि राम्रो हुन्छ।
कि
अब सुदन गुरुङजी हुनुहुन्थ्यो, उहाँको अब के के भइरहेछ प्रक्रियाहरू, अब हेरौँ को आउँछ।
हर्कजीले पनि भनिरहनु भएको छ, हर्कजी चाहिँ कतिको क्यापेबल लाग्छ तपाईँलाई?
अब यसो सबै नयाँ नयाँ नै हुनुहुन्छ अहिले, जो पार्टीबाट आउनु भएको छ, राजसभाबाट आउनेहरू होइन। अब तसर्थ क्यापेबल नहुने भन्ने त छैन, उहाँ माटोबाट आउनुभयो, तर क्यापेबल नहुने र मौका पायो भने गर्न सकिँदैन जस्तो मलाई लाग्दैन।
उहाँ त माटो श्रम संस्कृति
त्यही म भए पनि म पनि गर्छु भन्ने मलाई आँट छ भनेपछि उहाँहरू त झन् मेयर भएर यताउता राजनीति बुझेर आइसकेको मान्छे, प्लस एकजनाले मात्रै काम गर्ने भन्ने हुँदैन, त्यहाँ त टिम हुन्छ, सबैको सरसल्लाहमा काम गर्ने कुराहरू हुन्छ। त्यो हिसाबले गर्दाखेरि सकिँदैन जस्तो लाग्दैन, सक्नुहुन्छ उहाँले पनि, र जो कोही आए पनि सकिन्छ, तर टिमवर्क गर्नु पऱ्यो राम्रोसँग भन्ने कुरा हो।
चिना देखाउनु भएको छ, चिनामा चाहिँ तपाईँको राजयोग छ कि छैन, मन्त्री बन्ने सम्भावना छ कि छैन देखाउनु भएको छ कि नै?
सम्भावना छ भन्ने कुरा आउँछ हेराउँदाखेरि।
त्यही भएर जे होस् अब अर्कोचोटि कि स्थानीयमा जाने त?
नो, स्थानीयमा त नो इन्ट्रेस्ट, इन्ट्रेस्ट छैन, छैन छैन।
छैन, मेयरबाटै आउनुभयो हो नि त बालेन शाह त, त्यत्रो चर्चा त मेयरबाटै कमाउनु भयो।
आउनुभयो सबैजना मेयरबाट आउनु भएको छैन, धेरै जसो होइन, डाइरेक्ट आउनु भएको छ।
दुईजना
मेरो पनि डाइरेक्ट केन्द्रमा टार्गेट हो। अब त्यहाँ वडामा, नगरपालिकामा त्यतातिर चाहिँ मेरो इन्ट्रेस्ट छैन।
आउनुभयो भने कुन पार्टीबाट प्रवेश गर्नुहुन्छ?
अब हेरौँ कताबाट माहौल मिल्छ, अहिले मेरो केही पनि सोच छैन। यति बेला भएको भए राजसभाबाटै आउँथ्यो होला म होइन, त्यति बेला भएन।
सोच के पनि
अब हेरौँ नेक्स्ट टाइम के हुन्छ,
नेक्स्ट टाइम जुनसँग पनि हुनसक्छ। केपी बाले पनि एकजना, केपी बाले पनि आज भर्खरै भन्नुभएको छ कि एउटा क्षमतावान व्यक्ति मैले पाएँ भने एमालेको ऊ चाहिँ उसैलाई सुम्पने छु, म झोला छोडेर भाग्दिनँ भनेर आज भर्खरै प्रतिक्रिया दिनुभएको थियो।
जहाँबाट सम्भावना हुन्छ।
के छ त, क्षमतावान व्यक्ति पायो भने त एमाले पनि सुम्पिने रे नि त युवालाई।
अब त्यो विषयमा सरसल्लाह गर्न सकियो, सोचौँला बिस्तारै। अब उहाँले के सोचेर भन्नुभएको छ, के छ त्यो त अब आन्तरिक रूपमा थाहा छैन केही पनि। त्यो हिसाबले गर्दाखेरि जसले आफ्नो क्षमताको कदर गर्छ मान्छे त्यहीँ जाने हो जो पनि। भोलि म पनि त्यही नै गर्छु।
कुन क्षेत्रबाट लड्नुहुन्छ?
क्षेत्र त आफ्नै बाँकेबाट पनि लड्न सकियो, काठमाडौँबाट पनि लड्न सकियो। अब
त्यो पनि चाहना हुन्छ नि त, म यहाँबाट चाहिँ लड्छु होला, यहाँबाट चाहिँ मलाई मोटामोटी यति भोट आउँछ होला भन्ने टाइपको।
चाहना माहौल कहाँबाट के बन्छ त्यति बेलाको अवस्थामा त्यो अनुसार गर्नुपर्छ। अब अहिले भविष्यको कुराहरू हामीले काल्पनिक रूपमा बोलेर त भएन।
अब लेटेस्ट तपाईँको तयारी के के छ? अब अघि भन्नुभयो इन्टरनेसनल लेभलमा चाहिँ तपाईँ जाँदै हुनुहुन्छ भनेर, त्यसको लागि चाहिँ कतिको हार्डवर्क गर्नु परेको छ?
अहिले मेरो ट्रेनिङ चलिरहेछ फेस अफ युनिभर्समा, राष्ट्रिय नाचघर जमलमा यसको ट्रेनिङ चलिरहेको छ। अनि प्लस तपाईँको त्यो फेसन सोतिर त्यतातिर पनि कामहरू भइरहेको छ। सिक्ने कुराहरू मैले सिकिरहेको छु, आफूलाई अझ राम्रो बनाउनको लागि कोसिस गरिरहेको छु। अनि अब गीत सङ्गीतको क्षेत्रमा चाहिँ मेरा केही गीतहरू लाइभ दोहोरीहरू आइ नै हाल्छन् होइन। अब बिस्तारै र व्यवसायको कुरा गर्नु पर्दाखेरि जुन कि रोदी क्लब चलिरहेकै छ, जसलाई अझ व्यवस्थित तरिकाले अगाडि बढाउने योजनामै छौँ हामी।
अब यस्तो ब्युटी प्रेजेन्टहरूमा लागेपछि अथवा यो भनौँ न रङ्गिन दुनियाँमा लागेपछि चाहिँ स्किनदेखि लिएर शरीरलाई पनि धेरै ख्याल गर्नुपर्छ अरे। कतिको स्किन केयर, शरीरको मेन्टेन चाहिँ कतिको ख्याल गर्नुहुन्छ, खानपिनदेखि लिएर अब जिमहरूदेखि लिएर?
पहिलाभन्दा एकदमै केयरफुल भएको छु म होइन। अब अलिकति जिमहरू जाने, त्यसपछि गएर खानेकुराहरू पनि जे पाए त्यही नखाने, त्यतातिर ध्यान दिइरहेको छु मैले। त्यो हिसाबले पहिला मलाई देखेर अहिले धेरैले दुब्लाउनु भएछ, अलि मेन्टेन गर्नुभएछ भन्नुहुन्छ धेरैले।
धेरै दुब्लाउनु भएको छ हो, धेरै दुब्लाउनु चाहिँ भएको छ।
हजुर हजुर,
यो केही अफर आएर केहीको तयारी त होइन।
अब मेन कुरा प्याजेन्टकै तयारी हो, विशेष गरी त्यहाँको लागि नै हो मैले अलिकति मेन्टेन गरेको चाहिँ, अनि प्लस आफ्नो हेल्थको लागि पनि केयरफुल हुनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
ओके, गीत गाउने हो हामी?
अनि गीत चाहिँ नगाउँ होला अहिले अलिकति, हजुर, अलिक थाकेर आइरहेको।
गाह्रो भएको छ घाँटी? के भन्न चाहनुहुन्छ आफ्ना दर्शकलाई?
दर्शकहरूलाई त्यही हो, अब जसरी भए पनि माया गर्नुहोस् होइन, तपाईँहरूको माया साथ बिना हामी अपुरा छौँ, अधुरा छौँ र त्यही नै हो, हाम्रो गीत सङ्गीतहरू आउँछ, तपाईँहरूले हेरिदिनुहुन्छ, तपाईँहरू भएर हामी छौँ होइन। अब पक्कै पनि देशमा विदेशमा जता जता हुनुहुन्छ दर्शकहरूको मायाले गर्दा नै हामी कलाकार हुन्छौँ, अथवा हामीले गरेका सङ्घर्षहरू उहाँले नै हेर्ने हो, हामीले गाएका गीतहरू उहाँकै लागि गाउने हो होइन।
चाहनुहुन्छ?
त्यो हिसाबले जता जता हुनुहुन्छ त्यसै गरी माया गरिदिनुहोस्, साथ दिनुहोस्, सपोर्ट दिनुहोस्। तपाईँको साथ माया बिना हामी अपुरा छौँ, अधुरा छौँ। र जुन कि रोजी क्लब जस काठमाडौँमा धेरै रोजी क्लबको बिचमा एउटा आफ्नो छुट्टै स्थान बनाएर अगाडि बढिरहेको छ। यहाँ धेरै कलाकारहरू हुनुहुन्छ, राम्रो राम्रो प्रस्तुतिहरू हुन्छ, मिठा मिठा खानेकुराहरू खान पाइन्छन्, अन्तभन्दा केही दुई चार पैसा डिस्काउन्ट पनि पाइन्छ।
ए ओके,
त्यो हिसाबले गर्दाखेरि रोजी घर कहाँ जाने भनेर सम्झिनुहुन्छ भने जुन कि रोजी क्लब दरबारमार्गमा आउनुहोला, यसै गरी हामीलाई माया दिनुहोला भन्न चाहन्छु। गीत सङ्गीतलाई पनि माया गरिदिनु भएको छ, राम्रो नराम्रो जे भने पनि यसै गरी हेरिदिनु होला, सम्झिदिनु होला, माया गरिदिनु होला नै भन्न चाहन्छु।
ठिक छ। अब हामीले चाँडैभन्दा चाँडै तपाईँको पनि भोज खान पाऊँ। धेरै धेरै शुभकामना तपाईँलाई।
हस्, तपाईँलाई छिटोभन्दा छिटो बोलाउन पाइयोस् भोज खानको लागि, सन्चै सानो गरी।
जन्ती जानु पाइयोस्।
तपाईँले पनि यो समयको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।